नमस्कार साथीहरू, स्वागत छ jobnep.com मा। आज म लिएर आएको छु भिडियो तपाईको राष्ट्रिय परिचय पत्रको वितरण गर्दा अपरेटर पद सेवा करारमा भर्ना लिन दरखास्त आह्वानको सूचना आएको थियो, जुन चाहिँ तपाईको सूचना प्रकाशन मिति 2077 साल 7 महिना 13 गते। त्यसैको आधारमा तपाईको राष्ट्रिय परिचय पत्रको लागि वितरण गर्दा अपरेटर छनौट सम्बन्धी सूचना प्रकाशन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट नै सूचना प्रकाशन गरिएको छ। त्यस्तै तपाईको आवेदन दिने म्याद 15 दिनभित्र तपाई आवेदन दिन सक्नुहुनेछ। न्यूनतम योग्यता उम्मेदवारको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको नेपाली नागरिक। शैक्षिक योग्यता प्रावीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरेको, तालिम कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम गरेको हुनुपर्ने, तर 10+2 मा कम्तीमा 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी उत्तीर्ण गरेको भएमा छुट्टै तालिमको आवश्यक नपर्ने। भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कुनै कारबाहीमा नपरेको। त्यस्तै तपाईको 2 नम्बरमा रहेको छ परीक्षा योजना विषय संक्षिप्त सूची सर्ट लिस्ट 15 पूर्णाङ्क। त्यस्तै लिखित परीक्षा कम्प्युटर सम्बन्धी 40 वस्तुगत बहुवैकल्पिक, जुन चाहिँ 40 इन्टु 1 इक्वल टु 40 समय 40 मिनट। त्यस्तै तपाईको प्रयोगात्मक परीक्षा 50 प्रयोगात्मक जुन चाहिँ 45 मिनटको हुन्छ, समय अन्तर्वार्ता 10 मौखिक। यस्तै तपाईको संक्षिप्त सूची सर्ट लिस्टमा जिल्ला प्रशासन कार्यालयले आवश्यक ठहर्याएमा र माग पद सङ्ख्याको दोबर के अरे तेवर भन्दा बढी सङ्ख्यामा आवेदन पर्न आएमा अनुसूची 1 बमोजिमको आधारमा उम्मेदवारको मूल्याङ्कन गरी तेवर सङ्ख्याभन्दा बढी नहुने गरी संक्षिप्त सूची प्रकाशन गर्नुपर्नेछ। संक्षिप्त सूचीमा छनौट भएका उम्मेदवारहरू मात्र लिखित परीक्षामा सहभागी हुने पाउनेछन्, तर माग पद सङ्ख्याको तेवरभन्दा कम सङ्ख्यामा आवेदन पर्न आएमा सबै आवेदक लिखित परीक्षामा सहभागी हुन पाउनेछन्। यस्तै तपाईको लिखित परीक्षा रहेको छ। लिखित परीक्षाको प्राप्ताङ्कको आधारमा उच्च अङ्क प्राप्त गर्ने मध्येबाट माग पद सङ्ख्याको दोबर सङ्ख्यामा बढी नहुने गरी लिखित परीक्षाको नतिजा प्रकाशन गर्नुपर्नेछ। तर लिखित परीक्षाको प्राप्ताङ्क समान भएमा दोबर भन्दा बढी सङ्ख्या प्रयोगात्मक परीक्षाको लागि सिफारिस गर्न सकिनेछ। लिखित परीक्षा अनुसूची 2 बमोजिमको पाठ्यक्रमको आधारमा प्रश्नपत्र निर्माण गरी सञ्चालन गर्नुपर्नेछ। त्यस्तै लिखित परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था, यो तपाईको अरू व्यवस्थाहरू रहेको छ। त्यस्तै तपाईको लिखित परीक्षाको माध्यम भाषा अङ्ग्रेजी हुनेछ। गलत उत्तर बापतको अङ्क काटिने छैन। लिखित परीक्षाका प्रश्न सङ्ख्या निम्न अनुसार हुनेछ। यो तपाईको हो प्रश्न सङ्ख्या। त्यस्तै तपाईको प्रयोगात्मक परीक्षाको टाइपिङ स्किल टेस्टको लागि आधारहरू निम्न बमोजिम हुनेछन्। यो तपाईको हो टाइपिङको लागि। त्यस्तै प्रयोगात्मक परीक्षाको प्रश्न सङ्ख्या निम्न अनुसार हुनेछन्। यो तपाईको प्रयोगात्मक परीक्षाको प्रश्न सङ्ख्या यस्तै खालको हुन्छ तपाईको। यस्तै लिखित र प्रयोगात्मक परीक्षा सम्पन्न भइसकेपछि दुवै परीक्षाको प्राप्ताङ्क जोड्दा प्राप्ताङ्कको योगफल कुल प्राप्ताङ्कको 40% वा सोभन्दा बढी अङ्क प्राप्त गर्नेलाई अन्तर्वार्तामा समावेश गराउने। कम्तीमा तपाईको 40% प्राप्त अङ्क ल्याउनु पर्छ अन्तर्वार्तामा जानको लागि। त्यस्तै तपाईको अन्तर्वार्तामा विषयसँग सम्बन्धित प्रश्नहरू सोध्नुपर्नेछ। अन्तर्वार्तामा 70% भन्दा बढी र 40% भन्दा कम दिँदा पुष्ट्याइ दिनुपर्नेछ। अन्तिम नतिजा प्रकाशन। लिखित परीक्षाको प्राप्ताङ्क, प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क र अन्तर्वार्ताको प्राप्ताङ्क जोडी योग्यता क्रमको आधारमा अन्तिम नतिजा प्रकाशन गर्नुपर्नेछ। यसरी तयार गरिएको नतिजा चेक, रिचेक, अन्तिम चेक र प्रमाणीकरण पदपूर्ति समितिले गरी उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गर्नुपर्नेछ। यसरी छनौट भएका उम्मेदवारहरूलाई सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले विभागबाट निर्देशन भएको मितिबाट लागू हुने गरी नियुक्ति दिई विभागमा जानकारी दिनुपर्नेछ। यस्तै तपाईको अनुसूची 1 मा रहेको छ जिल्ला प्रशासन कार्यालयले आवश्यक ठहर्याएमा र राष्ट्रिय परिचयपत्रको लागि वितरण गर्दा अपरेटर पदको आवेदन माग पद सङ्ख्याको 3 गुणा भन्दा बढी पर्न आएमा संक्षिप्त सूचना सर्ट लिस्ट तयार गर्ने आधारहरू। यो तपाईको 3 गुणा भएमा सर्ट लिस्ट रहेको छ। त्यस्तै अनुसूची 2 मा computer fundamentals, basic concept of software, computer networking, hardware maintenance and troubleshooting, operating system, word processing, तपाईको त्यस्तै इलेक्ट्रोनिक स्प्रेडसिट, त्यस्तै तपाईको डाटा बेस सिस्टम, त्यस्तै प्रेजेन्टेसन सिस्टम, वेब टेक्नोलोजी,